यसमा हाम्रो चार स्प्यान छ, चार स्प्यान चाहिँ बक्स गरेर हामीले कम्प्लिट गरिसक्यौँ। अब बिचको दुई स्प्यान चाहिँ अलिकति लङ स्प्यान नेटवर्क आर्च छ। नेटवर्क आर्च चाहिँ पुरै कन्ट्र्याक्टरले प्रोडक्सनहरूको इन्डियामा सबै रेडी भइसक्यो, वेल्डिङ गरिसकेको छ। अनि अब स्काफोल्डिङ पनि गरिरहेको छ।
त्यो लगाइसकेको छ।
यो अब हामीले चाहिँ यो मनसुनभन्दा अगाडि नै सञ्चालन गर्ने हाम्रो लक्ष्य छ। यो कन्ट्र्याक्ट ड्युरेसन चाहिँ असारसम्म छ, असारको लास्टसम्म।
यो फोर लेन हो,
फोर लेन यो यति लामो फर्स्ट हजुर हामीले सुरु गर्दाखेरि फर्स्ट अहिले अन्त पनि बनिरहेको छ।
यतापट्टि लाइटको लागि राख्नु भएको छ।
लाइफ लाग्छ भने यो अहिले हामीले प्रोभिजनिङ गरेको छ।
ए राख्नु भएको छ। ए ल, एकदम यो चाहिँ के डिभाइडर राख्नु?
यो सेन्ट्रल मिडियन हजुर पहिला डिजाइनमा चाहिँ यहाँ स्ल्याब थियो, उहाँहरूको डिजाइन बिलो। अहिले चाहिँ हामीले होइन यस्तो निकाल्ने अलिकति राम्रो गर्नुपर्छ भनेर यहाँ चाहिँ अलिकति बिरुवाहरू फुलहरू सानो श्रब्सहरू रोपेपछि राम्रो हुन्छ भनेर स्ल्याब हालेन हजुर।
बिरुवा रोप्ने। ए एकदम ठिक हो।
त्यसको युटिलिटी डक्टहरू चाहिँ तल छ हजुर। युटिलिटी डक्टहरू चाहिँ यहीँबाट कन्टिन्यू गर्न मिल्छ, तर हाम्रो उतापट्टिको नेटवर्क आर्चको स्ट्यान्डमा चाहिँ मिलेन, अनि हामीले सबै युटिलिटी डक्ट चाहिँ तलबाट हालेको छ।
ए अहिले कतिजना काम गरिरहेको छ नि?
हजुर, अहिले 100 जना जति कामदारहरू छ सर। कामदार चाहिँ हामी स्टाफहरू चाहिँ 25-30 जना छ, 130।
अब कहिलेसम्म सिद्धिन्छ?
यो पुलको काम चाहिँ हाम्रो असारको 19 गतेसम्म म्याच हुन्छ, 83को असार, त्यो भित्र हामी भ्याइहाल्छौँ होइन सर। बाटोमा चाहिँ अब एप्रोचमा अलिकति
एप्रोच रोड त अहिले गरे हुन्छ नि त,
हजुर सर, यसमा गर्ने हो सर, हामी सुरु गरिरहेको छ सर।
प्यारलली गर्नु पऱ्यो नि। मेन कुरो एप्रोच रोड।
यसमा चाहिँ यो रिसेटलमेन्टको क्या घरहरू हटाउने यताउता त्यसको कामहरू चाहिँ हजुर सर, त्यो चाहिँ 10वटा मात्रै लगाइसकेको छ, दुईवटा त्यो हट्यो भने हामी
यहाँदेखि त्यो घर हटाउनु पर्ने छ। आएको मात्रै होइन। अब कति ब्लक बाँकी छ त? अरू कति?
अनि यता पनि सर, यता
यो धोबी खोलाको जस्तो कि हजुर, नेटवर्क आर्च भएको सिलिङ अब यहाँबाट सुरु हुन्छ।
त्यो कहाँ, यहाँ कहाँ बस्ने?
यो यस्तो त्यहाँबाट आर्च उठ्छ, डन्डी उठ्छ नि हजुर, त्यहाँबाट एउटा यस्तो उठ्छ अनि अर्को दुइटा
ए अनि उताको ब्लक पनि आइसक्यो, उताको ब्लक आइसक्यो।
यस्तै दुईवटा आर्च
हजुर सर, यो चारवटा स्प्यान भइसक्यो सर, यो बिचको दुईवटा स्प्यान हो,
यो दुईवटा बाँकी छ,
ए यो दुइटा बाँकी।
यो नेटवर्क आएको
बाँकी छ।
ए
अब यहाँबाट डन्डी उठायो, उताबाट यस्तो गर्नुहुन्छ अनि ह्याङ्गर स्याङ्गर ल्याइसक्नु भयो, त्यो ल्याउनु पर्छ।
हजुर, ह्याङ्गर आउँदैछ सर, अहिले एङ्करहरू चाहिँ आउँदैछ सर।
मेन कुरो यो विदेशबाट ल्याउनु पर्छ।
हजुर हजुर, चाइनाबाट आउँछ।
आउँदैछ।
हजुर, एङ्करको चाहिँ अब भोलि नै डिस्प्याच हुन्छ। यो ह्याङ्गर चाहिँ अब 10-15 दिनपछि चाइनाबाट आउँछ। हाम्रो कामलाई रोकेको असार मजाले सकिन्छ, वैशाख चाहिँ सिद्धिन्छ सर।
अब असारभित्र सघाउनुहुन्छ होइन? अब मान्छे पुग्दैन भने यहाँ त जति काम गरे पनि हुने रहेछ नि त।
पुल हामीलाई चाहिने मान्छे हामीले राखेका छौँ सर।
ओपन स्पेस छ।
यो वैशाखसम्म हामी कम्प्लिट भ्याउँछौँ पुलको काम चाहिँ। बाटोमा चाहिँ सर यता लेफ्टतिर चाहिँ रिसेटलमेन्टको प्रब्लम छ होइन सर। यो घरहरूले चाहिँ मुआब्जा नबुझेर यो घरहरू नहटेर
कुन
त्यो भनेको ऊ त्यो
काम सुरु चाहिँ हामीले गरेका
घरबाट बोल्नु?
डाँडो तले भत्काउनु पर्छ
छौँ होइन सर।
कुन घर बस्ने भयो?
यो यता त्यो बाँसको झ्याङ छ नि सर, त्यसको पछाडि 4-5वटा घर छ, त्यसमध्ये चाहिँ दुईवटा घरले चाहिँ पैसा मुआब्जा ल्याएको छैन।
एप्रोचको लागि।
के भयो त्यसो?
त्यो चाहिँ
एकल महिला रहेछन्, हामीलाई छोरै भयो भनेका छन्। मलाई काहीँ न काहीँ सडक हेरेर
मिलाएर छिटो गरिदिनु नि हो।
त्यो पनि भयो सर। अनि यता राइटतिर पनि यो सडकको क्याम्प चाहिँ भत्किएर जान्छ सर। यो अफिसमा पनि अब होइन क्याम्पभित्र चाहिँ सर अनि अर्को बिल्डिङ नबनाइकन चाहिँ अब काम सुरु नगर्नु भनेर हामीलाई चाहिँ रोकेको छ सर।
सडकको त अब सडकले गर्दा अब भाडामा सर्ने, ए भाडामा सर्ने,
टाइम मिलाउनु
अहिले
अनि आफ्नैमा सकिँदैन, अरूलाई त्यहाँ
आफ्नैमा समस्या भने त कुरै भएन।
उहाँहरूले काम गर्नलाई चाहिँ अहिले रोक्नु भएको छ सर डिभिजनले।
गर्ने कहाँ
त्यो चाहिँ समस्या समाधान भयो भने हामी काम चाहिँ सुरु गर्छौँ सर।
त्यो त हामी बसेर कुरा गरिसक्यौँ है, त्यो भाडामा बस्नुहोस् होइन।
त्यो चिन्ता नगर्नु, तपाईँले यता बनाउनु त्यो बेला हामी सकिहाल्छौँ नि।
अलिक राखिदिनुहोस्। अब यति यति काम गरिदिइहाल्नुहोस् बिचमा,
होइन, पुलको काममा समस्या छैन सर। बाटो चाहिँ तपाईँहरूको अब यो सरहरूले समस्या समाधान भयो भने हामी त्यो सेड्युलभित्रै भ्याउँछौँ सर बाटो पनि।
यसलाई समाधान गरिहाल्नुहोस् सर। ल
अब यदि भएन भने चाहिँ अब डिले हुने चान्स छ होइन।
भएन होइन, बनाउनु
हुन्छ हुन्छ हुन्छ।
त्यो त सरहरूबाट हुने हो होइन सर।
पऱ्यो, सडकमा बसेरै बनाउनु पऱ्यो, के गरेर हुन्छ?
यो अलिक टाइम चाहिँ लागिसक्यो सर, धेरै टाइम लागेको छ।
सबै सिडिसी सकिएको हो। त्यो दुईटा महिलाहरूले उनीहरूले चाहिँ गुनासो गरेका छन्।
अलिअलि कुनै उपाय छ भने उपाय गर्नु, नभए सिरिसा बनाउनु पऱ्यो।
यता पनि छ सर, सडकको
अब अलिकति उपाय खोज्नु पर्यो।
एउटा हिसाबले अब हामीले
क्याम्पभित्र पनि हामीले काम गर्न पाएको छैनौँ होइन सर।
सरहरूले मैले भनेको छु हाम्रो चाहिँ हाम्रो इन्जिनियर साहबलाई आन्तरिक केही उपाय गर्नुहोस् भनेर,
ल
यो पुलको काम त हामी भ्याउँछौँ सर।
ठुलो समस्या होइन।
सानसानो कुरा त पुगिहाल्नुपर्छ नि त। यस्तो काम गर्ने बेला फेरि
पुलको चाहिँ समस्या छैन सर, हाम्रो काम हातमा छ, हामी सेड्युल टाइमभन्दा अगाडि नै भ्याइदिन्छौँ सर।
ल एकदम
यो प्रिस्टेस हाल्नु राखेको नि टेन्डन खै त
हजुर, टेन्डर राख्ने सर। यो एङ्कर सिस्टमहरू हालेर अनि टेन्डर यो यता छैन सर, क्रसमा छैन सर, लङ्गिट्युडल मात्र हो।
यता छैन नि, प्रिस्टेस यता पनि छैन, छैन यसमा
यो पनि गरे हो एज ए काम हुन्थ्यो होइन सर।
राम्रो इकोनोमिकल हुन्छ।
ल ल धन्यवाद है।
हजुर हुन्छ सर,
ल यो कहीँ बेसी बेच्नु सक्दैन होइन त।
भ्याउँछौँ सर। यो पुलको काममा त सकिन्छ सर।
ल यो काम त राम्रै भएको छ।
फटाफट भएको 2-3 महिना रोक्यो, नत्र चाहिँ
अब यति कम्प्लिट भएपछि पोखरासम्मको क्लियर भयो नि त होइन?
त्यता पनि क्लियर।
पोखरा पनि
हजुर।
मन्त्रीजी, यो मादी नदी पुलको चाहिँ यहाँ चाहिँ यो निरीक्षणमा आइरहनु भएको छ।
पोखरासम्मको एकदम क्लियर।
यसले कस्तो यो तनहुँ यो समग्र नेपालको निर्माण क्षेत्रमा कस्तो महत्त्व राख्छ होला, यसो सामान्य जानकारी गराइदिनु न।
अब निर्माण सम्पन्न भएपछि त अब धेरै कुराहरूमा जुन आर्थिक गतिविधिहरू बढ्छ, जनतालाई सुविधा हुन्छ, यसले धेरै अर्थ राख्छ नि त।
यसले तनहुँको पर्यटन र नेपालको पर्यटन पनि
तनहुँको मात्रै होइन, अब नेपालभित्रको यो तपाईँको पोखरादेखि लिएर मुस्ताङसम्म जाने होइन पर्यटनको लागि यसले ठुलो सपोर्ट गर्छ।
हामीले हाइड्रोको मग ल्याएर यहाँ मटेरियलको रूपमा युज गरेको छ। त्यहाँ स्ट्यान्ड राम्रो भयो, त्यसकोले मात्रै स्ट्यान्ड पुगेन हजुर।
ए
अनि माथि हामीले त्यहाँको मग मिक्स गरेर अलिकति हाई स्ट्यान्ड यसले भ्यालुहरू राम्रो भएको।
मन्त्रीज्यू, यो तपाईँ अत्यन्तै नेपालकै अत्यन्तै चर्चित नेपाल विद्युत प्राधिकरणमा हुँदाखेरि पनि तपाईँले अत्यन्तै अनुकरणीय काम गर्नुभयो, अहिले पनि अत्यन्तै राम्रो काम गर्दै हुनुभएको छ। एकाएक पार्टी चाहिँ किन खोल्नुभयो मन्त्रीज्यू?
देश विकास गर्नु परेन भने
अरूले गरेनन्?
अरूले सोचे अनुसार भएन, त्यही भएर देश विकास गर्नलाई पार्टी खोलेको। पार्टी त मैले खोलिसकेको छैन, तर कुनै न कोही
उज्यालो नेपाल पार्टीको चाहिँ तपाईँ चाहिँ अब नेतृत्वकर्ता हो नि त। अब नयाँ शक्तिको उदय हुन्छ त।
नयाँ शक्ति आउनु पर्यो, नयाँ नेतृत्व आउनु पर्यो, त्यसपछि मात्रै देश विकास।
मन्त्रीज्यू, यो योजना विकासको निरीक्षणको नाममा यो पार्टीको प्रचार प्रसार
हजुर।
एकछिन रोक्नु।
गरेको भन्ने जनसाधारणको गुनासो छ, के छ अब यसमा?
सडक महोत्सवको कार्यक्रम
13बाट जुन कार्यक्रम गर्दैछौँ पोखरामा, हजुर, तर्फको आतिथ्यको रूपमा हामी है, तर 12 गते भयो भने हामी सबै पर्यटन व्यवसायसँग हजुरसँग इन्टरेक्सन गर्ने कार्यक्रम हजुर 12लाई भयो भने हामी सबै होल बस्छौँ, जुन हिजोको ड्युटी थियो त्यो दिनै कार्यक्रम गर्ने हो।
ए पोखराको ल ल म आउँछु राति बेलुका आउँला नि त, बेलुका 12 बजी। हुन्छ हुन्छ, ल ल हिजो बसेको के गर्ने
हजुर, 13लाई गर्ने, 12लाई भव्य गर्ने।
ल ल
हजुर, हस् हस् हस्।
हस्त मन्त्रीज्यू।
ल।